हेलो एभ्रिवान, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला है त, म पनि सन्चै आराम छु साथीहरू। अनि न्यू डे न्यू भ्लग है साथीहरू। अनि आज यस्तै छ। अनि हिजो चाहिँ मेरो भ्लग आएको थियो, जे होस् त्यो भ्लग चाहिँ हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। अनि भिडियो हेरेपछि चाहिँ लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। लाइक पनि गर्नु भएन, खासै कमेन्ट गर्नु भएन। अनि भ्यू चाहिँ त्यति गएकै हो भन्छु म चाहिँ। अब हामी चाहिँ सानो मेम्बरै हो नि त साथीहरू, भर्खर भर्खर हो। अनि त्यस्तै छ साथीहरू। आज यति पानी आयो पानी आयो, बाहिर कहीँ निस्किन नि पाएन, एकदम पानी आयो। अनि अहिले चाहिँ हेर्नु न मौसम नि यस्तो छ कि काहीँ केही देखेको छैन, यति डुम्म छ साथीहरू, यस्तै छ। अनि हजुरहरूकोतिर कस्तो छ मौसम? अहिले त पोखरातिर त खासै राम्रो छैन भनौँ है साथीहरू। अनि पानी चाहिँ अहिले बिदा भएछ, अनि केही देखेको छैन, यस्तै छ है, हेर्नु है। ल है त साथीहरू, ल साथीहरू म चाहिँ खाना बनाउन लागेँ होइन। तरकारी चाहिँ आलु चाहिँ गाभा र आलु है साथीहरू। अनि यसमा थोरै म दाल हाल्छु। अनि मैले चाहिँ खाना आगोमा बसालेको छु साथीहरू है त। है यति जति पानी हाल्ने, अनि त्यसपछि यसमा गाभा हालिदिने होइन। अब आफ्नो आफ्नो ठाउँको रेसिपी हुन्छ आफ्नो आफ्नो है। हामीले चाहिँ यस्तो तरिकाले पकाउँछौँ है। हजुरहरूको अब कस्तो तरिकाले पकाउनुहुन्छ है साथीहरू। म यति दाल पनि हालिदिन्छु है यसमा, मैले धोएर राखेको छु है दाल। आलु र गाभा हालिदिएँ होइन। अब यति यसमा दाल पनि हालिदिन्छु। मैले चाहिँ यसलाई अब पाक्नलाई छोडिदिएँ सिटी लाएर होइन। आगो चाहिँ यत्तिकै ठिक्क बनाउनु पर्छ साथीहरू। अब एकछिन पाक्नलाई राखिदिन्छु साथीहरू। अनि यस्तै छ है त। अनि मैले चाहिँ गाभा यसरी नै पकाउँछु साथीहरू। अब यो चाहिँ सिटी लाउँछ होइन, अनि कति 6-7 सिटी लाएपछि चाहिँ अनि यो चाहिँ दाल आलु अनि त्यो चाहिँ एकदम लत्रक्क भएर पाक्छ। अनि त्यसपछि के अरे सुकेको खुर्सानी अनि मेथी अनि लसुन अलिअलि सानसानो गरेर काट्ने अनि झानिदिनुपर्छ, यस्तो दामी हुन्छ साथीहरू। अनि म चाहिँ चटनी बनाउँछु। अनि यही हो आज हाम्रो खाना साथीहरू। अनि हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो है। अनि मैले चाहिँ अनि अरूहरू बनाएको चाहिँ अनि ढिलो हुन्छ होला हाल्नलाई, त्यही भएर मैले चाहिँ यति नै बनाएँ साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ है त। मेरो पकाउने तरिका यस्तै हो, सबैको अब आफ्नो आफ्नै हुन्छ नि त रेसिपी होइन। अनि चाहिँ मैले चाहिँ यसरी नै पकाउँछु साथीहरू। हजुरहरूले अब अर्को तरिकाले पकाउनुहुन्छ भने यो पनि ट्राई गर्नु, एकदम मिठो हुन्छ। अनि यो पाकेपछि चाहिँ अनि पछि झान्ने के त्यसले यस्तो मिठो हुन्छ है भन्दै साथीहरू। अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो हेरिदिनु होला, like comment share and subscribe गर्नु होला साथीहरू। Bye, thank you for watching.